फुटबल भनेको शारीरिक तन्दुरुस्ती, आपसी तालमेल र प्राविधिक कुशलताको खेल हो। कुनै पनि खेलाडीलाई यी तीन कुराले नै फुटबल मैदानमा उत्कृष्ट खेलाडीको रूपमा स्थापित गराउने हो। तर फुटबलमा तेज दृष्टिको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले आँखामा समस्या भएका अधिकांश खेलाडीले लेन्सको प्रयोग गर्ने गर्छन्। स्वाभाविक रूपमा फुटबल खेलका क्रममा विपक्षी टोलीका खेलाडी बीच शारीरिक घम्साघम्सी पनि हुने गर्छ। यो फुटबल खेलकै एक हिस्सा पनि हो। त्यसैले विश्व फुटबल महासंघ फिफाले खेलको क्रममा अन्य खेलाडीलाई शारीरिक रूपमा हानि पुर्याउने कुनै पनि कुरा लगाउने अनुमति दिँदैन। त्यसैले फुटबल मैदानमा चस्मा लगाउने अनुमति पनि कसैलाई दिइँदैन। तर खेलका क्रममा खेलाडीले कन्ट्याक्ट लेन्स भने प्रयोग गर्न पाउँछन्। यसका बावजुद विश्व चर्चित केही फुटबल खेलाडी चस्मा भनेपछि हुरुक्के हुने गरेका छन्। आँखामा समस्या भएर मात्र होइन, आफ्नो रहर पूरा गर्न र फेसनको लागि पनि फुटबल खेलाडीले विभिन्न डिजाइनको चस्माहरू प्रयोग गर्ने गरेका छन्। चस्मा भनेपछि हुरुक्क हुने फुटबल खेलाडीहरूको सूचीमा केही विश्व चर्चित फुटबलरहरू पनि छन्। त्यस्तै चस्मा भनेपछि मरिहत्ते गर्ने केही पूर्व र वर्तमान फुटबल खेलाडीहरूको विषयमा यहाँ चर्चा गर्न खोजिएको छ। Cristiano Ronaldo, Portugal। समकालीन विश्व फुटबलका महान खेलाडीमा पर्छन् क्रिस्टियानो रोनाल्डो। पोर्चुगिज स्ट्राइकर रोनाल्डोले आफ्नो विशेष खेल कौशलको कारण लामो समयदेखि विश्वभर करोडौं फुटबल प्रेमीको मनमा राज गर्दै आइरहेका छन्। उमेरले 3 दशकको आसपासमा पुगिसकेका रोनाल्डो पनि चस्मा प्रेमी फुटबलरमा पर्छन्। तर उनले पनि आँखाको समस्याको कारण चस्मा लगाउन सुरु गरेका हुन्। चस्मा प्रयोग नगरी उनी राम्ररी देख्न सक्दैनन्। त्यसैले उनलाई चिकित्सकले चस्मा लगाउन सुझाव दिएका छन्। उनी खेल मैदानमा भने कन्ट्याक्ट लेन्स प्रयोग गर्छन्, तर खेल मैदान बाहिर सार्वजनिक रूपमा भने थरी थरीका चस्माहरू प्रयोग गर्छन्। उनी खास गरी खेलाडीका लागि तयार पारिएको विशेष प्रकारको चस्मा प्रयोग गर्छन्। निकै लामो समयदेखि प्रयोग गर्दै आएकोले रोनाल्डोको जीवनसँग चस्मा अभिन्न रूपमा जोडिएको छ। काका, ब्राजिल। प्रभावशाली ब्राजिलियन फुटबलर काका चस्माको निकै ठूलो पारखी हुन्। आफ्नो समयका प्रभावशाली आक्रामक मिडफिल्डर काका खेल कौशलको लागि जति लोकप्रिय छन्, चस्माको लागि पनि उत्तिकै चर्चित छन्। कुनै समय उनी ब्राजिलियन राष्ट्रिय टोलीका महत्त्वपूर्ण सदस्य थिए। उनले सबैभन्दा लामो समय इटालियन क्लब एसी मिलानबाट व्यावसायिक फुटबल खेलेका थिए। यसका अतिरिक्त उनले 4 वर्ष स्पेनिस पावर हाउस रियल म्याड्रिडबाट पनि व्यावसायिक फुटबल खेले। विश्वकप र च्याम्पियन्स लिग दुवै उपाधिको स्वाद चाख्ने निकै कम फुटबल खेलाडीमा उनको नाम पनि आउँछ। उमेरले अहिले 4 दशक कटिसकेका काका चस्माको निकै ठूला पारखी हुन्। उनी विभिन्न खालका चस्मा प्रयोग गरेर सार्वजनिक स्थलमा देखा पर्छन्। आँखाको समस्या भन्दा पनि उनी सोखको लागि चस्मा लगाउँछन्। उनीसँग थरी थरीका चस्माको निकै ठूलो सङ्ग्रह रहेको बताइन्छ। उनी आफैले पनि विभिन्न सार्वजनिक कार्यक्रममा यो तथ्यलाई स्वीकारेका छन्। चस्मामा उनको व्यक्तित्वमा पनि निखार आएको पाइन्छ। समर्थकहरू पनि उनलाई चस्मामै देख्न अभ्यस्त भइसकेका छन्। उनले सन् 2009मा विश्व चर्चित एम्पोरियो अर्मानियाका लागि चस्मा लगाएर मोडलिङ पनि गरेका थिए। चस्मा मात्र होइन, काका पहिरनमा पनि उत्तिकै पोख्त छन्। लिलियन थुरम, फ्रान्स। आफ्नै समयका प्रभावशाली फुटबलर हुन् लिलियन थुरम। हाल उमेरले 50 कटिसकेका यी फ्रान्सेली डिफेन्डरले फुटबल मैदानमा एउटा खेलाडीले हासिल गर्न सक्ने सम्भवतः सबै सफलता प्राप्त गरिसकेका छन्। त्यसैले आज पनि विश्व फुटबलको सर्वोत्कृष्ट डिफेन्डरको रूपमा लिलियन थुरमको नाम सम्मानपूर्वक लिने गरिन्छ। करिब 2 दशक लामो सक्रिय खेल जीवनमा उनले फ्रान्सको राष्ट्रिय टोलीलाई थुप्रै महत्त्वपूर्ण सफलता दिलाए। सन् 1998मा फ्रान्सले विश्वकपको उपाधि चुम्दा लिलियन थुरम टोलीका महत्त्वपूर्ण सदस्य थिए। त्यसको 2 वर्षपछि फ्रान्सलाई युरोपको च्याम्पियन बनाउन पनि उनले निकै ठूलो योगदान दिए। लिलियन थुरम मैदानभित्र जति कुशल खेलाडी थिए, मैदान बाहिर पनि त्यति नै ठूला चस्मा पारखी थिए। खास गरी उनी कालो रङको रिम चस्मा प्रयोग गर्थे। अधिकांश सार्वजनिक कार्यक्रममा उनी कालो रङकै चस्माले ठाटिएर उपस्थित हुन्थे। खेल मैदानमा भने उनी कन्ट्र्याक्ट लेन्सको प्रयोग गर्थे। बार्सा, युभेन्टस, पार्मा, मोनाको जस्ता विश्व चर्चित क्लबबाट व्यावसायिक फुटबल खेलेका लिलियन थुरमले फेसनको रूपमा चस्मा लगाउन सुरु गरेका थिए। तर बिस्तारै आँखामा समस्या देखिन थालेपछि उनले खेल मैदानमा कन्ट्याक्ट लेन्स प्रयोग गर्न थाले। एलेक्स सङ, क्यामरुन। क्यामरुनको राष्ट्रिय फुटबल टोलीका मिडफिल्डर हुन् एलेक्स सङ। बास्टियाबाट व्यावसायिक खेल जीवन सुरु गरेका एलेक्स सन् 2005मा इङ्ग्लिस प्रिमियर लिग क्लब आर्सनलमा आबद्ध भएका थिए। आर्सनलमा 6 वर्ष बिताएका एलेक्सले क्लबको लागि 200 भन्दा बढी खेल खेलेका थिए। त्यसपछि उनी सन् 2012मा स्पेनिस पावर हाउस बार्सामा आबद्ध भएका थिए।
बार्साबाट उनले 400 भन्दा व्यावसायिक फुटबल खेल खेले। बार्साबाट सन् 2014मा उनी ऋणमा इङ्ग्लिस क्लब वेस्ट ह्याममा पुगेका थिए। हाल उमेरले 35 वर्ष कटिसकेका एलेक्स पनि चस्मा प्रेमी फुटबलर हुन्। तर उनले सुरुमा आँखाको समस्याको कारण चिकित्सकको सल्लाह अनुसार चस्मा प्रयोग गर्न थालेका थिए। त्यसपछि बिस्तारै उनी चस्माको पारखी बन्न पुगे। उनले पनि विभिन्न शैलीको चस्मा प्रयोग गर्थे। आँखाको समस्याको कारण उनलाई कन्ट्याक्ट लेन्स प्रयोग नगर्न सल्लाह दिएका थिए। त्यसैले उनी हर बखत चस्माकै प्रयोग गर्थे। त्यही चस्मा नै कालान्तरमा उनको फरक परिचय बन्न पुगेको थियो। Mario Balotelli, Italy. Mario Balotelli इटालीका प्रभावशाली स्ट्राइकर हुन्। 32 वर्षीय बालोटेलीले इटालीको राष्ट्रिय टोलीबाट थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका छन्। बलमाथि नियन्त्रण राख्ने र विपक्षी टोलीका खेलाडीलाई छक्काएर बल अगाडि बढाउने विशेष कलाका धनी थिए उनी। बालोटेलीले फुटबल इतिहासमा थुप्रै चर्चित क्लबबाट व्यावसायिक फुटबल खेलेका छन्। कुनै समय उनी इटालियन क्लब इन्टर मिलान र एसी मिलानमा पनि प्रभावशाली सदस्य थिए। साथै उनले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र लिभरपुलबाट पनि लामो समय व्यावसायिक फुटबल खेले। बालोटेलीको आँखामा पनि अधिकांश समय चस्मा देखिन्छ। खासमा उनले आँखाको समस्याको कारण चस्मा लगाउन सुरु गरेका थिए। उनको आँखाको दृष्टि कमजोर थियो, त्यसैले चिकित्सकले उनलाई चस्मा लगाउने सुझाव दिएका थिए। तर बालोटेली कन्ट्याक्ट लेन्स भन्दा पनि चस्मा लगाउन धेरै नै बढी रुचाउँछन्। फुटबल खेल्दा कन्ट्याक्ट लेन्स प्रयोग गर्नु भने उनको बाध्यता थियो। खास गरी उनी सानो फ्रेम भएको सेतो रङको चस्मा लगाउँछन्। Joop van Daele, Netherlands. Joop van Daele नेदरल्यान्ड्सका निकै पुराना खेलाडी हुन्। उनी सन् 1970को दशकसम्म खेलाडीको भूमिकामा सक्रिय थिए। उनी आफ्नो समयका प्रभावशाली डिफेन्डर थिए। उनले नेदरल्यान्ड्सको राष्ट्रिय टोलीबाट पनि खेले। उनी विश्व फुटबलमा यस्तो पुस्ताका भाग्यमानी खेलाडी थिए जसले चस्मा लगाएरै मैदानमा फुटबल खेल्ने अवसर पाए। उनले फुटबल खेल्दा फिफाले चस्मा लगाएर फुटबल खेल्न रोक लगाएको थिएन। हाल उनी 75 वर्ष पुगिसकेका छन्। जुप भान डेल त्यति बेला नै चस्मा प्रेमी फुटबलर थिए। सार्वजनिक कार्यक्रममा मात्र होइन, उनी चस्मामा सजिएरै फुटबल मैदानमा देखा पर्थे। त्यति बेला चस्मा लगाएर फुटबल खेल्ने उनको शैलीको निकै चर्चा पनि हुन्थ्यो। उनी डच क्लब फेयनोर्डबाट व्यावसायिक फुटबल खेल्थे। एक पटक फेयनोर्डबाट खेल्दा उनको चस्माले गतिलै चर्चा पाएको थियो। खासमा त्यति बेला फेयनोर्डले अर्जेन्टिनी क्लब स्टुडियाले इन्टरनेसनल कप खेलेको थियो। उक्त खेलमा जुप भान डेल चस्मा लगाएर मैदानमा ओर्लिएका थिए। त्यस खेलमा जुप भान डेलले गोल पनि गरे। चस्मा लगाएर गोल गरेपछि उनले फरक शैलीले खुसियाली मनाएका थिए। त्यसपछि अर्जेन्टिनी क्लबका खेलाडीले उनले चस्मा लगाएर खेलेको भन्दै प्रतिवाद समेत गरेका थिए। एनिबेल फ्रोन्सो, इटाली। एनिबेल फ्रोन्सो निकै पुराना पुस्ताका खेलाडी हुन्। सन् 1936मा उनले इटालीको राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। उनी आफ्नो समयमा प्रभावशाली स्ट्राइकर मानिन्थे। उनले विभिन्न क्लबबाट व्यावसायिक फुटबल पनि खेलेका थिए। सम्भवतः चस्मा लगाएर फुटबल खेल्ने सबैभन्दा पुरानो पुस्ताको खेलाडीमा उनको नाम अग्रपन्क्तिमा आउँछ। उनले राष्ट्रिय टोली र क्लबबाट फुटबल खेल्दा पनि चस्मा लगाउँथे। उनको 87 वर्षको उमेरमा निधन भएको थियो। सक्रिय खेल जीवनबाट सन्यास लिएपछि उनले लामो समय विभिन्न क्लबमा प्रशिक्षकको भूमिका निर्वाह गरेका थिए। उनलाई त्यति बेला नै चस्मा लगाउने निकै सोख थियो। उनले सन् 1936को ओलम्पिक पनि खेलेका थिए। त्यति बेला पनि उनी चस्मा लगाएरै मैदानमा ओर्लिएका थिए। उक्त ओलम्पिकमा इटालीले फुटबलको स्वर्ण पदक जितेको थियो र निर्णायक गोल पनि एनिबेल फ्रोन्सीले नै गरेका थिए। अर्मान जोसेफ जुरियन, बेल्जियम। बेल्जियमका अर्मान निकै पुराना पुस्ताका खेलाडी हुन्। उनी आफ्नो समयका प्रभावशाली विङ्गर थिए। उनी हाल उमेरले 86 वर्ष पुगिसकेका छन्। सन् 1950देखि 1970को दशकमा उनी खेलाडीको भूमिकामा सक्रिय थिए। सन् 1955देखि 1967सम्म उनले बेल्जियमको राष्ट्रिय फुटबल टोलीबाट थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका थिए। उनी चस्मा लगाएर फुटबल खेल्ने पहिलो पुस्ताका खेलाडीमा पर्छन्। उनले चस्मा लगाएर थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता समेत खेलेका छन्। क्लब फुटबल खेल्दा पनि उनी चस्मा लगाएर नै मैदानमा ओर्लन्थे। उनी सन् 1962 र 1964सम्म लगातार 3 वर्ष बालोन्डियर अवार्डको लागि छनौट भएका थिए। एडगर डेभिस, नेदरल्यान्ड्स। आफ्नो समयका प्रभावशाली फुटबलर हुन् एडगर। चस्माको पारखी फुटबल खेलाडीहरूको चर्चा गर्दा उनको नाम अग्रपन्क्तिमा आउँछ। नेदरल्यान्ड्सका पूर्व खेलाडी एङ्गर थरी थरीका चस्मा लगाउन शौकिन थिए। खासमा उनको आँखामा मोतीबिन्दुको समस्या थियो। मोतीबिन्दुको शल्यक्रियापछि चिकित्सकले उनलाई चस्मा लगाउने सल्लाह दिएका थिए। त्यसपछि बिस्तारै चस्मा उनको जीवनको अभिन्न अङ्ग बन्न पुग्यो। सार्वजनिक स्थानमा मात्र होइन, खेल मैदानमै पनि उनी चस्मा लगाएर ओर्लिन्थे। 50 वर्षीय मिडफिल्डर एङ्गर हाल नेदरल्यान्ड्सको राष्ट्रिय टोलीका सहायक प्रशिक्षक पनि हुन्। उनी अहिले पनि चस्मासँग अभिन्न रूपमा जोडिएका छन्। सन् 1990को दशकदेखि सन् 2020को दशकको सुरुवातसम्म आफ्नो सक्रिय खेल जीवनमा उनी अधिकांश समय चस्मा लगाएरै मैदानमा देखा परे।